नमस्ते सबैजनालाई, म धनीराम पुनको तर्फबाट म नयाँ भ्लग बनाउन गइरहेको छु। घाँस काट्दै गरेकी मेरी अर्धाङ्गिनी हुन् अनि अपाङ्ग छिन्। बसी बसी घाँस काट्ने त गर्छिन् तर लिन सक्दैनन्। तर के गर्ने, आफ्नो जिन्दगीको परिभाषा आफैले खुलाउँदा नमजा पनि हुनसक्छ। तर के गर्ने, रुनु न बाँच्नुको जिन्दगी छ हाम्रो। यो जिन्दगीलाई कसैले कसैलाई गुहार माग्दा कसैले त दिँदैन होला हामीलाई त्यसै त, तर पनि दुःख गर्नु परेकै छ। हेरौँ भने उयो हिँड्नै त तरिका छैन, के गरौँ, हिँड्ने यस्तै हो। आँखाभरि आँसु छ, मुटुभरि पीडा छ, के गरौँ जिन्दगीमा। आजदेखि होइन, लगभग हामी 5 वर्ष भयो यिनी थला परेको। हिजो यो बसी बसी काम गर्नुपर्ने अवस्था, उठ्न पनि नसक्ने, बस्न पनि नसक्ने यस्तो अवस्था छ साथीहरू। के गर्ने, जिन्दगी त कहिल्यै उतार चढाव त जिन्दगीमा सबैको हुन्छ, तर पनि हामी जस्तो अपाङ्ग र हामी जस्तो गरिबहरूको दिन कहिल्यै आउने छैन। रुनु भने कति रुँ, जिन्दगीमा रुनु मात्रै ठुलो कुरो होइन रहेछ। के गर्ने, पेट भर्नको लागि काम गर्नै पर्यो, रोएर मात्रै नपुग्दो रहेछ। के गर्ने जिन्दगीमा, यस्तै छ जिन्दगीमा। जिन्दगीका हरेक मोडहरूमा सधैँ तल र माथि त सधैँ हुन्थ्यो, सबै हुन्छौँ होला, तर हामी जस्तो त कोही छैन जस्तो लाग्छ। निष्ठुरी मन भइरहेको छ, सधैँको यस्तै वाग्दिकताले गर्दा सताइरहेको छ जिन्दगीमा। म जस्तो अभागी त सायद यो जिन्दगीमा कोही छैन जस्तो लागेको छ। आफू पनि अपाङ्ग छु त, अनि आफ्नो श्रीमती पनि अपाङ्ग भएकै कारण मैले केही पनि गर्न सकेको छैन। तर दर्शकहरूमाझ म यो भिडियो प्रस्तुत गरेर केही गर्छु कि भन्ने पूर्ण आशाको लिएको छु र पूर्ण आशा त लिएँ, तर कसैले माया त गरे, धेरै गर्नुभएको छ, तर पनि अझै पनि माया गरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। तपाईँहरूमाझ यो साथ सपोर्ट दिँदै गर्नुहोला र मैले गरेको यो भिडियोलाई सायद राम्रै मानी हेरिदिनु हुनेछ र दर्शकहरूमाझ पुर्याइदिनु हुनेछ, लाइक सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा लागेको छ। तर के गर्ने, यस्तै हो जिन्दगी। रुँ पनि कति रुँ, मर्द भएर रुन पनि नसकिँदो रहेछ, के गर्ने। अनि काल्पनिक जीवन नभएर वास्तविक जीवनलाई म दर्शाउँदैछु हजुरहरूमाझ। तपाईँहरूले कतिको साथ दिनुहुन्छ, कतिको साथ दिनुहुन्छ र समर्थन कतिको गर्नुहुन्छ र सेयर कतिको गरिदिनुहुन्छ, हामी दुखीको भिडियोलाई तपाईँहरूले कतिको मन पराइदिनुहुन्छ हुन्छ, के कस्तो गर्दै गरिदिनुहुन्छ। अब तपाईँहरूको हातमा यस भिडियोलाई थन्माउँदै म यस भिडियोबाट अब आज्ञा चाहने बेला भएको छ। किनकि मसँग त्यस्तो खालको मोबाइल पनि छैन, भिडियो अटाउँदैन, 15-20 मिनटदेखि बढीको भिडियो बन्दै बन्दैन। 15-20 मिनट त भन्दाको अगाडि बढी भिडियो यो यसले वाच गर्दै गर्दैन। के गर्ने, यो मोबाइलै यस्तै कबाडी मोबाइल हाम्रो साथमा छ। भिडियो त तपाईँहरूले हेरिदिनु भएकै छ, तर माया गरिदिनै भएको छ, तर पनि के गर्ने, म जस्तो गरिबलाई र म जस्तो दुखीलाई कसले पो साथ दिन्थ्यो र दुःखसँगै हुर्किएको छु। छोराछोरी, छोरा दुई छोरा छन्, तर यो पढाइ भर्खरकै सानसानो भएको कारणले अब दुःखै छ अझै पनि। सुख चाहिँ तिनी दुई छोराले दिन्छन् कि जस्तो छ, तर दिन्छन् कि दिँदैनन् त्यो त अब भावीका कुरा भए। अनि भावीले नउठाइदिएर हाम्रो कुनै पनि खोट नलागे त अहिलेसम्म त राम्रै छ। तर पनि के गर्ने, जिन्दगीको हरेक मोडमा के हुने हो, कस्तो हुने हो, भविष्य कस्तो हुने हो, हामीलाई त त्यो त थाहा छैन। तर के गर्ने दर्शकबिन, यस्तै छ जिन्दगी, दुःख गरिरहेको छु, कष्ट।